Hi everyone and good morning. So आजको मेरो ब्लग स्टार्ट 7:55बाट गर्दैछु। मेरो ब्लगको तयारी आज मुक्तिनाथ विकास ब्याङ्कसम्म, पाल्पा ब्रान्चको मुक्तिनाथ विकास ब्याङ्क। सो आज म घरबाट अहिले यस बेला चाहिँ निस्किसकेको छु गाउँभन्दा बाहिर, रेडी सेडी भएर। ल त साथीहरू, म अब यस बेला निस्किन लागेँ, हेलमेट सेलमेट लाएर, चस्मा लाएर टक्क। अहिले यस बेला म चाहिँ मेरो भलवाडी पसलमा जाँदैछु। सो त्यहाँबाट जिप्सन च्यानल लोड गरेर बसमा राख्नेछु। बसबाट फेरि पाल्पा बसमा झारेर मेरो बाइकमा लोड गरेर साइडसम्म पुऱ्याउनेछु। सो बहुत दिनभरि आज भागा दौडी छ। अब बस पार्कमा गएर त्यहाँबाट सामान लोड गर्न पनि टाइमै लाग्छ। दोकानबाट सामान लिएर फेरि जानु पऱ्यो, त्यहाँ पनि अलिकति टाइमै लाग्ने भयो। त्यहाँदेखि फेरि मेरो मिस्त्रीहरू लिएर, मिस्त्रीहरू एकजनालाई बाइकमा मेरो बसालेर एकजना स्कुटीमा जान्छ, त्यहाँ दुई तिनजना भएर हामी पाल्पा पुग्ने। कति भागा दौडी छ। पाल्पा जानलाई पनि हामीलाई लगभग 2 घन्टा 1.5 घन्टा लाग्ने भयो। अनि त्यहाँ पुगेर सामान झारेर रिसिभ गरेर त्यहाँबाट फेरि काम गर्नु पऱ्यो। काम दिनभरि लाग्छ, या त अब दिनभरि पनि नसकिन सक्ला। सकिएन भने हामी रात बस्ने हो। रात बसेपछि सायद भोलि 12-1 बजीसम्म सकिएर फेरि हामी घर पुग्ने हो, घर फर्किने हो। सो यही नै हो हाम्रो दिनभरिको भागा दौडी आज र भोलिसम्मको। सो थोरै थोरै विचारहरूमा तपाईँहरूलाई म जानकारी दिँदै गर्छु र सानो सानो भिडियोहरू तपाईँलाई बाटोको अनि मेरो दिनभरिको भागा दौडीको कामहरू तपाईँहरूलाई म चाहिँ देखाउँदै गर्छु। ल स्टार्ट भयो मेरो गाउँदेखि बाहिरको भिडियो। म यस बेला निस्किसकेँ। अब म बलवाडी पसलमा पहिला जान्छु। ल अब पिच स्टार्ट भयो। फेरि गएर त बाटोभरि गिट्टी झारेर रहेछ। माटो भन्ने भयो, पिच भन्ने भयो। ल एकाध महिनामा यो पनि रेडी भएर गजब हुन्छ। अनि पो बल्ल मजा आउँछ। जय भोलेनाथ। हेत्तेरिका बाटो बडा अप्ठ्यारो भएछ। बाटोमा पोटी गर्दैछ यार।
बिहान बिहान बाइक चलाउनको मजै छुट्टै छ। अब यस्तो बाटोमा पनि मजै हुन्छ, अफरोडिङ पनि मजै आउँछ। ल राम्रो बाटोमा बल्ल निस्कियो। यो म पढेको कलेज श्री टिकलीगढ उच्च माध्यमिक विद्यालय। टिकलीगढ ग्राउन्ड, यो ग्राउन्डको जर्नी पनि पुरा सुनाउन लाग्छ। ल हाम्रो टिकलीगढको वार्ड कार्यालय अहिलेको नयाँ, पहिला हाम्रो टिकलीगढ क्याम्पस स्कुल अगाडि चाहिँ एउटा पुरानो भवन थियो। अहिले चाहिँ नयाँ भवन चाहिँ यहाँ झर्ना खोलानिर स्टार्ट भइसकेको छ। हालसालै स्टार्ट भयो। अब यो पानी ट्याङ्की पनि कहिले स्टार्ट हुन्छ होला। ल हेर्नु साथीहरू, हाम्रो गाउँ यता पनि यता पनि जता हेरे गाउँ गाउँ। यो जति गाउँ देख्नुभएको छ यहाँ सर्लक्कै रोडको छेउछेउको सबै सब एकजना व्यक्तिको, हाम्रो सुपौलीको, उहाँको नाम त थाहा भएन चाहिँ, तर उहाँले महादर्शमै भन्छ। ल साथीहरू, सुपौली गाउँ कटेर अहिले यस बेला सुपौली स्कुलनिर पुगियो। सुपौली भन्ने कि खैरियाको भन्ने, सानो स्कुल छ त सबै भत्काएर अहिले सिटिपिटी कलेज बनाउने भनेर सुनिरहेको थिएँ। खै अब कहिले सञ्चालनमा आउने हो यो थाहै भएन। अब मेरो ससुराली आउन लागिसक्यो। मेरो ससुराली चाहिँ मडा भन्ने गाउँमा हो। ल साथीहरू, म चाहिँ मडा इन्टर गर्नै लागिसकेँ। ल यो मडा गाउँ मेरो ससुराली, ससुराली जाने हो, चिची जाने हो। ल साथीहरू, अब हाइवे इन्टर गर्न लागेको। कहिले बाटो बन्ने होला यो मडा पट्टा डाँडा एरिया बिजोग छ। ल मामाहरू स्पिड चेकिङ गर्दै बसिरहेको रहेछ। म सर्भिस लाइनतिरैबाट जान्छु, मलाई पनि रोकिहाल्यो भने बर्बाद। लाइसेन्स चेक गर्दैन कि स्पिड चेकिङ गर्दैन। सर्वोत्कृष्ट नगरपालिका हाम्रो तिलोत्तमा नगरपालिका हेर्न सक्नुहुन्छ, बजार छ। ल त साथीहरू, मेरो चिया नास्ता आइसक्यो, अफिस नपुगिकन अहिले यस बेला चाहिँ नास्ता खाने तयारी भइसक्यो। टक्क अब नास्ता खाएर जेरी पुरी तरकारी चिया टक्क अनि अफिस पुग्ने हो। ल साथीहरू, मेरो अफिसमा चाहिँ म इन्टर गरिसकेँ। केटाहरूलाई पनि फोन गरिदिइसकेको छु। मेरो केटाहरू पनि आउँदैछन्। अब एकछिनमा 10-15-20 मिनटमा पुगिहाल्छन्। यहाँ पुगिसकेपछि हामी च्यानल बाँधेर टक्क आफ्नो बोरिया बिस्तर के भन्छ अब मेसिन सेसिन प्याक गरेर काम गर्ने औजारहरू प्याक गरेर चाहिँ लाग्छ। ल साथीहरू, अहिले बसमा सामान वामान लोड गरेर म यस बेला अहिले दोकान पुगिसकेँ। अब पर्खाको यात्रा 1-1.5 घन्टामा पनि सकिन्छ होला। अहिले भूतखोला। र साथीहरू, अब हामी धुम्सा पुग्नेवाला छौँ। अब एक मिनटमा धुम्सा पुल आउनेवाला छ। पोखरा यहाँदेखि 145 किलोमिटर रहेछ। 145 किलोमिटर भनेको तपाईँको लगभग 3 घन्टा लाग्नुपर्ने रहेछ। 3 घन्टा 4 घन्टा, 3 घन्टामा कहाँ 145 किलोमिटर कभर गर्ने हो? कि त उही मर्ने गरी कुदाउनु पऱ्यो, बल्ल 145 किलोमिटर एचिभ गरिन्छ। झुम्सा खोलाको पुल।
चुन्डुङ्गा लिएर आएर अब रेस्ट गरिरहेको छ। यिनीहरूको ब्रेक तातेर घुराउँछ एकदम, यसरी एकदम तातो भएर हिट हुन्छ र अनि ब्रेकै लाग्दैन। त्यही भएर यिनीहरू चाहिँ बोकेर सेलाएर जाने रहेछन्। सेलाएपछि ब्रेक पनि लाग्छ र घटना हुनुबाट पनि बच्छन्। मेरो मिस्त्रीको रफ्तार बाफरे 45, 50, 60, 70 हान्ने रहेछ। मिस्त्री त खत्रै रहेछ मेरो स्कुटी, यतिको रफ्तार हानिदिने रहेछ। कमसेकम 55, 60। पहाडको बाटोमा चलाउने बेग्लै मजा आउँछ बाइकै, चिसो चिसो हावा लाग्छ, जस्तो घाम भए पनि मजै आउँदो रहेछ चलाउन बाइक। अब यतिको चर्को घाम तराईमा भयो भने यो ज्याकेट लाएर बस्न सकिन्छ यसरी निकालेर। अहिले हामी पाल्पा दरबार अगाडि पुगिसक्यौँ। अहिले हाम्रो काम चालु भइसकेको छ। होल हानेर पनि रेडी भइसक्यो। अहिले ह्याङ्गिङ भएर होल हानेर ह्याङ्गिङ र पेरिमिटर लेभल लिएर सबै तोकेर अहिले अब सेक्सन इन्टर हान्ने टाइम भइसकेको छ। अहिले टाइम हुँदैछ हाम्रो 5:35। 5:35 यति काम गरिसक्यो। सो आज कति बजीसम्म काम गर्छ होला साथीहरू? सबैको ठाउँ पेरिमिटरमा लाइनअप ठोकिसक्यो। गुड मर्निङ साथीहरू। हिजो मेरो केटाहरूले चाहिँ 8 बजीसम्म लगभग काम गरेर होटलमा चाहिँ सुर्नका खाना गइयो। सो आज बिहान चिया खाएर 7 बजे चाहिँ फेरि साइडमा काम गर्न चाहिँ आइसकेको छ। सो काम स्टार्ट भइसकेको छ, म तपाईँहरूलाई देखाइहाल्छु। हिजो 8 बजीको काम, हिजो साँझको। यो चाहिँ किचन हो। किचन कोठामा चाहिँ हिजो फ्रेमिङ गरेर भ्याएँ। अनि अहिले चाहिँ हलमा चाहिँ काम चालु छ। हिजो चाहिँ यो चाहिँ कसको रुम हो थाहा भएन, यहाँ पनि चाहिँ फ्रेमिङ गरेर भ्याइयो। सकेर हिजो चाहिँ यो चाहिँ सर्भर हो। अनि यो चाहिँ अर्को कोठा, सब दुईमा चाहिँ हिजो फ्रेमिङ गरेर गएको थियौँ हामी सबै। हिजो साथीहरूको चाहिँ यति नै छ। तानसेन। अहिले हल पनि भ्याइसक्यो सबै। अब काम सम्पन्न गरेर यो च्यानलको फ्रेमिङ सकिएर चाहिँ अब घरतिर लाग्न थालियो। अहिलेको टाइम 10 बजेर 15 मिनटसम्म चाहिँ फाइनल हो। सो अब बोर्ड हान्न अब कहिले हुन्छ, कहिले फर्किने। ल हस् त, अब हामी लाग्छौँ। सो साथीहरू, पाल्पाबाट फर्कियो। फर्केर अहिले ठ्याक्क हेलमेट खोलेर अफिसमा बसिरहेको छु। यस्तो हालत भएको छ हेर्नु ल, हेर्नु कपाल झुम्मै पसिनै पसिना भएर। वहाँ त चिसो मौसम थियो, अहिले यहाँ गर्मी नै गर्मी। ओहो, ल अहिले भ्याएर मेरो केटाहरू फेरि सेमरी साइडमा काम गर्न गइसक्यो। अब म घर गएर नुहाइ धुवाइ गर्छु। ल ल त हस् त, धन्यवाद। अब फेरि भेटौँला नेक्स्ट भ्लगमा।